बेसी लाग्ने रहेछ। खुमाई चढ्ने यो वैकल्पिक रुट समय कम हुनेहरूका लागि भने उपयुक्त छ।
अनि चाहिँ बेलुकाको 6:30 भयो। अनि फाइनली हामी कोर्चनबाट रुम्जा गाउँ आइपुग्यौँ। यो गाउँ चाहिँ हाम्रो लागि नयाँ गाउँ हो। आजै हो मैले पुरा ट्रिपभरि जुत्ता लगाएको, न त त्योभन्दा अगाडि चप्पल लाउँथेँ। तर
माया गरेर यहाँ आउनुभएको छ। तसर्थ हामीले चाहिँ एउटा सानो आमा समूहहरूको तर्फबाट कार्यक्रम गर्ने लगायत उहाँहरूलाई तपाईँहरूलाई चाहिँ स्वागत गर्ने।
र यो सँगै हाम्रो चाहिँ अब रुम्जा छोडेर जाने बेला भयो। हिजो आएदेखि आज बसेसम्म चाहिँ अब यत्रो लामो यात्राभरिको थकान चाहिँ यहाँ एकदम मजाले मेटाइयो। झन्डै झन्डै 1 बजे नै सुत्यौँ होला हामी। त्यस्तो राम्रो चहल पहल थियो यहाँ। यस्तो राम्रो हस्पिटालिटी, यस्तो राम्रो स्वागतको लागि तपाईँहरू सबैलाई धन्यवाद छ है। ल हस् हस् हस्।
Welcome to my channel, guys. Naturally beautiful प्लेसमा छु है गाइस। सायद पृथ्वीको सबभन्दा राम्रो ठाउँ होला है गाइस। यस्तो ठाउँमा छु कि वा, हावा नि क्या राम्रो छ है गाइस। ए बुढाहरू यहाँ झर्नाले यस्तो ठाउँमा छु। तपाईँहरूले मेरो युट्युब च्यानललाई subscribe and like and share गरिदिनु है गाइस। म तपाईँहरूलाई नयाँ नयाँ ठाउँको यस्तै नयाँ नयाँ राम्रो राम्रो नेचुरल ब्युटिफुल प्लेसहरू देखाउँछु है गाइस। हाम्रो साथीहरू अब ए घाँस काट्ने।